उनीहरूले के भन्न थाले भने यो निर्णय हामीबाट भएको होइन, यो विषयमा सामान्य कुराकानी समेत, सामान्य कुराकानीसम्म चाहिँ भएको हो, तर यो निर्णय गर्ने, यो निर्णयको विषयमा चाहिँ त्यहाँ छलफल, यो निर्णय जुन छ कर्मचारी हटाउने भन्ने भएको होइन भन्न थालिरहेछन्। भनेको करिब 138 जना, मिडिया रिपोर्टका अनुसार भन्नुपर्छ, हामीले सुने अनुसार करिब 138 जना अस्थायी ज्यालादारी करारका कर्मचारी नगरपालिकाले सङ्घीय मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय सङ्घीय र अर्थ मन्त्रालयको परिपत्र अनुसार चाहिँ भनेर त्यो तर्क राख्दै यो निर्णय सर्वसम्मत गरियो भनेर छ कार्यपालिकाबाट। अब त्यही कार्यपालिकामा प्रतिनिधित्व गर्ने वडाध्यक्षज्यूहरू यो निर्णय हामीलाई थाहा छैन भनिरहेका छन्। अब एउटा प्रश्न यहाँ के आउँछ भने कर्मचारी हटाउने नहटाउने भन्ने विषयमा पनि, राख्नु पर्थ्यो राख्नु हुँदैन थियो भन्ने विषयमा पनि मिश्रित प्रतिक्रिया आएका छन्। ल नगरपालिकाले एकैछिनका लागि कर्मचारी चाहिँ धान्न नसक्ने गरी हटाउनु पर्ने बाध्यता भयो भने पनि कार्यपालिकाको निर्णय भनेको छ, त्यो निर्णय बमोजिम यो जुन काम गरियो कर्मचारी हटाउने, कार्तिक 1 गतेदेखि हाजिर नगराउने भन्ने, त कार्यपालिकाकै प्रतिनिधिलाई थाहा छैन र अहिले कतिपय वडाध्यक्षहरू यो निर्णय चाहिँ बेठिक छ भन्न थालिसकेका छन्। तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु। आज म झापाको मेचीनगर नगरपालिकाको एउटा सन्दर्भ र प्रसङ्गलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र आजको यो सन्दर्भ र प्रसङ्ग अहिले मेचीनगरमा एउटा बहस जस्तो पनि भएको छ। जनप्रतिनिधिहरू नै आफ्नो हस्ताक्षरका विषयमा प्रश्न उठाइरहेका छन् र मेचीनगर नगरपालिकाले एउटा निर्णय गर्यो। पछिल्लो समय कर्मचारीहरूलाई, कतिपय कर्मचारीहरूलाई हटाउने भनौँ न, यो निर्णयका विषयमा अहिले नगरपालिकाकै कतिवटा वडाका वडाध्यक्षहरूले आपत्ति पनि जनाउँदै आएका छन्। एउटा कार्यक्रम मार्फतै उनीहरूले आफ्नो हस्ताक्षरको दुरुपयोग भयो भनेर आरोप पनि लगाएका छन्। पहिला म एउटा प्रसङ्गबाट सुरु गर्छु। नेपाल सरकार अर्थ मन्त्रालयको मिति 82/6/7 गते र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 2082/6/8 गतेको निर्णय कार्यान्वयन गर्नुपर्ने परिपत्र बमोजिम कार्यान्वयन गर्नुपर्ने कानुनी अवस्था सिर्जना भई सो परिपत्र कार्यान्वयन गर्न कार्यपालिकाको निर्णय समेत आवश्यक भएको भनी कार्यालयको प्रस्ताव बमोजिम सशर्त अनुदानबाट तलब भत्ता प्राप्त गर्ने कर्मचारी, अत्यावश्यक सेवा, स्वास्थ्य सेवा, दमकल, नगर प्रहरी, सरसफाई र चालक र आधारभूत नगर अस्पतालमा हाल कार्यरत कर्मचारी बाहेक अन्य अस्थायी करार तथा ज्यालादारी कर्मचारीको 82/7/1बाट लागू हुने गरी करार सम्झौता रद्द गर्ने र हाजिर नगराउने गरी मन्त्रालयको परिपत्रलाई कानुन सम्मत कार्यान्वयन गर्ने सर्वसम्मत निर्णय गरियो भनेर मेचीनगर नगरपालिकाको कार्यपालिकाले एउटा निर्णय गरेको यो निर्णय नै हो। निर्णय नम्बर 3 भनेको छ। मेचीनगर नगरपालिकाको कार्यपालिकाले गरेको निर्णयको निर्णय नम्बर 3 मा नगरले नै भनौँ न तलब भत्ता खुवाउने गरी स्वास्थ्य, दमकल, त्यसै गरी सरसफाई, आधारभूत नगर अस्पताल बाहेक अन्य करारमा राखेका ज्यालादारी र अस्थायी कर्मचारीलाई हटाउने निर्णय भनेको कार्तिक 1 गतेदेखि हाजिर नगराउने भन्ने निर्णय गरेको भनेर निर्णय गरेको छ। नगराउने निर्णय गरेको छ। अब यो विषय अहिले आएर कस्तो भयो भने कार्यपालिकामै सदस्य बनेका कतिपय वडाध्यक्ष, हाम्रा जनप्रतिनिधिहरू भनौँ न, कार्यपालिकाका पनि सदस्य बनेका उनीहरूले के भन्न थाले भने यो निर्णय हामीबाट भएको होइन। यो विषयमा सामान्य कुराकानी समेत, सामान्य कुराकानीसम्म चाहिँ भएको हो, तर यो निर्णय गर्ने, यो निर्णयको विषयमा चाहिँ त्यहाँ छलफल, यो निर्णय जुन छ कर्मचारी हटाउने भन्ने भएको होइन भन्न थालिरहेछन्। भनेको करिब 138 जना मिडिया रिपोर्टका अनुसार भन्नुपर्छ, हामीले सुने अनुसार करिब 138 जना अस्थायी ज्यालादारी करारका कर्मचारी नगरपालिकाले सङ्घीय मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय सङ्घीय र अर्थ मन्त्रालयको परिपत्र अनुसार चाहिँ भनेर त्यो तर्क राख्दै यो निर्णय सर्वसम्मत गरियो भनेर छ कार्यपालिकाबाट। अब त्यही कार्यपालिकामा प्रतिनिधित्व गर्ने वडाध्यक्षज्यूहरू यो निर्णय हामीलाई थाहा छैन भनिरहेका छन्। अब एउटा प्रश्न यहाँ के आउँछ भने कर्मचारी हटाउने नहटाउने भन्ने विषयमा पनि, राख्नु पर्थ्यो राख्नु हुँदैन थियो भन्ने विषयमा पनि मिश्रित प्रतिक्रिया आएका छन्। ल नगरपालिकाले एकैछिनका लागि कर्मचारी चाहिँ धान्न नसक्ने गरी हटाउनु पर्ने बाध्यता भयो भने पनि कार्यपालिकाको निर्णय भनेको छ, त्यो निर्णय बमोजिम यो जुन काम गरियो कर्मचारी हटाउने, कार्तिक 1 गतेदेखि हाजिर नगराउने भन्ने, त कार्यपालिकाकै प्रतिनिधिलाई थाहा छैन र अहिले कतिपय वडाध्यक्षहरू यो निर्णय चाहिँ बेठिक छ भन्न थालिसकेका छन्। बेठिक भयो, हामीलाई थाहा छैन, यो भयो भने हाम्रो वडा कार्यालय पनि चल्दैन, एकजना वडाध्यक्षले त वडा कार्यालय नै तालाबन्दी गरिदिन्छु, यो कर्मचारी बिना कार्यालय सञ्चालनै गर्न सकिँदैन भनेर पनि भनेका छन्। भने यो निर्णय भयो कसरी? अब हामी आम नागरिकले सोध्ने बेला भयो, कार्यपालिकाकै प्रतिनिधि भन्दैछन् हामीलाई थाहा छैन, हामीलाई यो विषयमा कुनै जानकारी नै छैन, हाम्रो हस्ताक्षर दुरुपयोग भइराखिरहेछ, स्वयं वडाध्यक्षहरूले भनेका कुरा म भन्दैछु। अब यो कर्मचारी राख्नु हुन्न थियो, राख्नु पर्थ्यो, राख्न हुँदैन थियो, यो विषयमा मिश्रित प्रतिक्रिया छन्। तर नराख्ने नै हो भने पनि, कार्यपालिकाले नै निर्णय गरेको हो भने पनि किन यो वडाध्यक्षहरू यो प्रश्न गरिरहेका छन् कि हाम्रो हस्ताक्षर दुरुपयोग भयो, यो विषयमा कार्यपालिकामा निर्णय नै भएको छैन। त मेचीनगर नगरपालिकाकै प्रतिनिधि, कार्यपालिकाका प्रतिनिधि कतिपय वडाध्यक्षहरू नै पनि यो निर्णयप्रति आपत्ति उठाइरहेका छन्। यो मान्य हुँदैन, किनभने कार्यालय सञ्चालनमा बाधा आइलाग्छ, बाधा हुन्छ भनेर मैले अघि पनि भने एकजना वडाध्यक्षले वडा कार्यालय बन्द गरिदिन्छु भन्नुभयो। अब वडाध्यक्षहरूका कतिपय कुरा सुन्दा लाग्छ यो निर्णय नै बेठिक छ, यो निर्णय उनीहरूलाई थाहा नै छैन भएको पनि, किनभने कमसेकम कर्मचारी निकाल्दाखेरि भनेको हटाउँदाखेरि पर्ने असर, आम जनमानसमा पर्ने असर भनेको चाहिँ सेवाग्राहीमा पर्ने असर कस्तो छ, यसको सकारात्मक नकारात्मक प्रभाव कस्तो हुन्छ। यदि हामीले करिब 138 जना कर्मचारी निकाल्दाखेरि कार्यालय सञ्चालनमा बाधा पुग्छ कि पुग्दैन, एक। दोस्रो कुरो यो कानुन सम्मत छ कि छैन, अर्को। र कार्यपालिकाले निर्णय गर्दा कमसेकम वडाध्यक्षहरूसँग छलफल गरेर हामीले यति कर्मचारी हटायौँ भने कार्तिक 1 गतेदेखि उनीहरूलाई हाजिर नहुन भन्यौँ भने सेवा प्रवाहमा असर पर्छ कि पर्दैन, कमसेकम यो छलफल भयो कि भएन। अब अहिले केही वडाध्यक्षहरूले के भन्दै हुनुहुन्छ भने यो हामीलाई थाहा छैन, यो निर्णयले कार्यालय सञ्चालनमा असर पुर्याउँछ भनेको बाधा पुग्छ, गाह्रो हुन्छ, वडा कार्यालय सञ्चालनमा पनि गाह्रो हुन्छ। स्वयं नगरकै वडाध्यक्षहरू भन्दैछन् कर्मचारी हटाउन मिल्दैन, नगरपालिकाको निर्णय छ कार्यपालिकाको निर्णय भनेर निर्णय नम्बर 3 मा सर्वसम्मत यो निर्णय गरियो। अब उनीहरूले आपत्ति जनाउँदा जनाउँदै यो निर्णय भएको हो कि कर्मचारी हटाइयो भने समस्या हुन्छ, उनीहरू लामो समयदेखि काम गर्दै आएका छन्, अभ्यस्त भइसकेका छन्, सेवा प्रवाहमा समस्या देखिन्छ भनेर वडाध्यक्षहरूले भन्दा भन्दै पनि यो निर्णय गरिएको हो कि या वडाध्यक्षहरूलाई नै थाहा नभइकन यो निर्णय गरिएको हो कि भनेको कार्यपालिकाका प्रतिनिधि कम्तीमा यतिको सङ्ख्यामा कर्मचारी घटाउँदाखेरि हटाउने हो भने वडाध्यक्षहरू जनप्रतिनिधिहरूसँग बीचमा व्यापक छलफल हुनुपर्छ। किनभने काहीँ न काहीँ यसले सेवा प्रवाहमा अवरोध त हुन्छ। सुचारू भइरहेको सेवामा 138 करिब कर्मचारी कटौती गर्दा त्यसले असर गर्छ। त हटाउनै पर्ने थियो भने पनि सर्वसम्मत किन गरिएन? त हटाउँदा स्वयं वडा कार्यालय वडाध्यक्षहरूलाई पनि जानकारी किन भएन? यो कसरी निर्णय भयो अहिले एउटा प्रश्न भएको छ। नगरपालिकाले 138 जना कर्मचारी हटाइरहँदा वडा कार्यालयका कतिजना थिए, अरू शाखाका कति थिए, ती शाखाका प्रमुखहरूसँग वडा कार्यालयसँग समन्वय गरो कि गरेन? अब यहाँ सर्वसम्मत निर्णय गरिएको भनिएको छ, वडाध्यक्षलाई नै थाहा छैन। यो कसरी भनौँ न, हुन त कुन ढङ्गको कानुन सम्मत भयो त्यो नगरपालिकाले नै भन्ला, तर हामीले बाहिर सुन्दा के हुन्छ भनेदेखि घरभित्रकै मान्छेको बिहा अथवा व्रतबन्धमा त्यही घरको मान्छेलाई थाहा नभए जस्तो देखियो। कुनै एउटा कार्य चाहिँ कुनै भनौँ न सुख दुःख जेसुकै घटना हुँदा पनि त्यो घरकै मान्छेलाई चाहिँ मलाई थाहा छैन भने जस्तो भयो। किनभने स्वयं त वडा कार्यालयमै हुन्छन् ती कामहरू, ती कर्मचारी कतिपय वडा कार्यालयका होलान् अधिकांश त। अब वडा अध्यक्षहरू कतिपय भनौँ न 4-5 जना वडा अध्यक्षलाई थाहा छैन, हामीलाई थाहा छैन यो कार्यपालिकाले गरेको निर्णय, हाम्रो हस्ताक्षर दुरुपयोग भयो भनेर यहाँ नगरपालिकासम्म प्रश्न उठ्यो र यो निर्णय कसरी गरियो? यतिको सङ्ख्यामा कर्मचारी घटाउँदा ती वडा कार्यालयका वडा अध्यक्ष अथवा ती जनप्रतिनिधिसँग समन्वय गर्नु पर्थ्यो कि पर्दैन थियो, सरसल्लाह हुनु पर्थ्यो कि पर्दैन थियो, कार्यपालिकामै पनि यो विषयमा कानुनी रूपमा व्यवहारिक रूपमा छलफल हुनु पर्थ्यो कि पर्दैन थियो, भयो कि भएन? त्यो नगरपालिका जानुहोस्। मेची नगरपालिकामा यस्ता खालका चाहिँ बेला बेला यस्ता घटना हुन्छन् भनेको यी खालका प्रसङ्ग विषय उठिरहन्छन्, नउठेको धेरै भएर थियो। यो एकदमै महत्त्वपूर्ण विषय पनि छ, किनभने 138 जना कर्मचारी हटाउनु भनेको ठट्टा पनि होइन। ठिक छ, हटाउनै पर्थ्यो भने पनि कानुन सम्मत ढङ्गले र व्यवहारिक त्यसको पाटो र वडाध्यक्ष भनौँ न जनप्रतिनिधिसँग स्वयं ती कर्मचारीलाई नै पनि राखेर यो खालको समस्या भयो, तपाईँ अहिले कर्मचारी, तपाईँ नागरिक पनि हो, यसो गर्नुपर्ने हो भनेर उनीहरूलाई पनि राख्दा अझ राम्रो हुन्थ्यो। ठिक छ, अब कर्मचारीलाई नराखिकन एउटा निर्णय गरौँ न भन्दाखेरि पनि कमसे कम जुन जुन ठाउँमा भएर काम गरिरहेका कर्मचारीहरू नहुँदाको अवस्था कस्तो हुन्छ भनेर त्यहाँका जनप्रतिनिधिहरूसँग पनि सरसल्लाह त हुनुपर्छ होला नि त, भयो कि भएन भन्ने कुरा हो। अब यहाँ 4-5 वटा वडाका वडाध्यक्षहरूले हिजो भनौँ न एउटा कार्यक्रममा कर्मचारीहरूलाई तपाईँहरूको हामी साथमा छौँ, हामीलाई थाहा छैन यो कतिपय यो हाम्रो हस्ताक्षर पनि दुरुपयोग भयो, त्यो कार्यपालिकाको बैठकमा यो विषयमा कुनै निर्णय नै भएको छैन भन्दैछ। यो नगरपालिकाभित्र के हुँदैछ? स्वयं जिम्मेवार वडाध्यक्षहरू जनप्रतिनिधिहरू यो निर्णय हामी मान्दैनौँ, यो हामीलाई थाहा छैन भनिराख्दा नगरपालिकाले के जवाब दिन्छ? एउटा कुरो। दोस्रो कुरो, नगरपालिकाकै वडा भनौँ न जनप्रतिनिधिलाई नै नगरपालिकाको कुरो थाहा छैन भने हामी आम नागरिकलाई के थाहा हुनुपर्ने हो? अब के हो यो त? स्वयं नगरपालिकाका जनप्रतिनिधि कार्यपालिकाका सदस्यहरूले कार्यपालिकामा भएको निर्णय यो थाहा छैन भनिदिरहेका छन्। अनि नगरपालिका के भन्छ, यहाँको प्रशासन के भन्छ, जसले कर्मचारीलाई 1 गतेदेखि अब हामी तिमीलाई हाजिर हुन नआऊ भन्दा यहाँको प्रशासनले चाहिँ जनप्रतिनिधि राख्यो कि राखेन? कार्यपालिकाको बैठकमा त्यो समन्वय भयो कि भएन, त्यो परामर्श भयो कि भएन? हामी 138 जना कर्मचारी कटौती गर्दैछौँ, जनप्रतिनिधिज्यूहरू वडाध्यक्षज्यूहरू, हामीले यो कर्मचारी कटौती गरिराख्दा तपाईँको वडामा सेवा प्रवाहमा कस्तो समस्या हुन्छ, यसलाई कसरी अगाडि लैजाने, मैले अघि पनि भने सकिन्छ भने ती 138 कर्मचारीलाई पनि राख्नु पर्थ्यो र भनिदिनु पर्थ्यो यस्तो यस्तो भयो हेर्नुहोस् भन्दा त्यो पनि एउटा राम्रै पक्ष हुन्थ्यो नि। जनप्रतिनिधि, कर्मचारी, त्यहाँको प्रशासन सबै बसेर स्पष्ट ढङ्गले चाहिँ ती कर्मचारीलाई हाँसी हाँसी पनि ती जान सक्थ्यो होला। अब एउटा पाटो चाहिँ यहाँ कर्मचारीहरूले भनौँ न उनीहरूको घर परिवारसँग जोडिएको एउटा व्यवहारिक पक्ष छ। मैले अघि पनि भने यसमा मिश्रित प्रतिक्रिया पनि आइरहेको छ। अब यो भन्दा महत्त्वको विषय त के भयो भने वडाध्यक्षहरू नै भन्दैछन् हामीलाई थाहा छैन, ती कर्मचारी भएनन् भने हाम्रो काम ठप्प हुन्छ। एकजना वडा अध्यक्षले त भनिदिनु भयो, म आफै वडा कार्यालयमा ताला लगाइदिन्छु, किनभने कर्मचारी बिना काम हुँदैन। अरू वडा अध्यक्ष भन्छन् थाहा छैन, कतिले भन्छन् हस्ताक्षर गरिएको थियो भने पनि यो निर्णयका लागि थिएन, हाम्रो हस्ताक्षर दुरुपयोग भयो। मेची नगरको प्रशासन के भन्छ? मेची नगरपालिकाको वडा अध्यक्षले थाहा पाउँदैन वडा कार्यपालिकाको निर्णय, वडा अध्यक्षसँग भनेको वडा कार्यालयसँग प्रत्यक्ष सरोकार राख्ने विषय जुन कर्मचारीको विषय छ, यो विषयमा वडा कार्यालयसँग समन्वय भयो कि भएन? म प्रश्न मात्रै सोधिराखिरहेको छु, किनभने वडा अध्यक्षहरूलाई नै थाहा छैन, कार्यपालिकाकै त्यो प्रतिनिधिलाई थाहा छैन नगरको निर्णय हामीले त कहाँबाट थाहा पाउने। तर बाहिर आइरहेको जुन छ यो हो चाहिँ के त? भएको थियो कि थिएन, सरसल्लाह भयो कि भएन, हामीले कार्यपालिकामा यो विषय उठेको थिएन भन्दा उठेको थियो कि थिएन, यही विषयमा निर्णय गर्दा ती भनिरहेका जनप्रतिनिधिले हस्ताक्षर गरेका छन् कि छैनन्? अब यसको जवाब कसले दिने? हामीले त प्रशासन भन्नु पर्ला यो, किनभने कर्मचारी राख्ने र नराख्नेको महत्त्वपूर्ण भूमिका त यो निर्णय कानुनी रूपमा कार्यान्वयन गराउने कुरा त त्यहाँको नगरको प्रशासनको होला। नगरको प्रशासन अब के भन्छ? जहाँका जनप्रतिनिधि नै बेखबर छन् यो सबै कुराको, हामी आम नागरिक त खबर पाउने कुरै भएन, बाहिर आयो हामीले भन्यौँ भने यसले के सन्देश दिँदैछ? मेचीनगर नगरपालिकामा 138 जना कर्मचारी कटौती हुँदैछ, स्वयं वडा कार्यालय भनेको वडाका अध्यक्षलाई थाहा छैन, कार्यपालिकाका सदस्यहरू प्रतिनिधिहरू भन्दैछन् यो विषयमा हामीले निर्णय नै गरेको छैन, हामीलाई थाहा छैन। अब के गर्ने भनेको यसको चित्तबुद्ध जवाब नगरपालिकाको मेचीनगर प्रशासनले दिनु पर्यो। हामीलाई भन्दा पनि पहिला ती जनप्रतिनिधिलाई दिनु पर्यो होला नि त, ती कर्मचारीलाई पनि भनिदिनु पर्यो होला नि त। र एउटा नगरपालिका मेची नगरपालिका जहाँ भएको कार्यपालिकाको निर्णय कार्यपालिकाका सदस्यले हामीलाई थाहा छैन भन्छन्, हस्ताक्षर दुरुपयोग भयो भन्छन्, वडाध्यक्षहरू भन्छन्, ती कर्मचारी बिना वडाको कामै ठप्प हुन्छ। यो जवाब अब नागरिकलाई मेचीनगर नगरपालिकाले दिनुपर्छ। हुँदैछ के यस्तो? मैले अघि पनि भने कर्मचारी कटौती नै गर्नु पर्थ्यो भने पनि कानुन सम्मत व्यवहारिक र सबैसँगको परामर्श भनेको सकिन्थ्यो भने तिनै कर्मचारी हटाउँदै गरेका कर्मचारीलाई पनि राखेर यो यो भयो, यस्तो यस्तो कारण पर्यो भनिन्थ्यो। खैर ठिक छ, नगरपालिकाले नहटाइ नहुने निर्णय नै भनेको त्यो अवस्थै आइलाग्यो अरे, ल कानुनी रूपमा बाध्यात्मक अवस्था नै आयो अरे, त्यसको व्यवहारिक पक्ष थियो, त्यसको कानुनी पाटो थियो। वडा कार्यालय भनेको वडा अध्यक्षहरू थिए, वडाका सदस्य थिए, कार्यपालिकाका सदस्य थिए, व्यापक छलफल हुनु जरुरी थियो र सर्वसम्मत निर्णय हुनुपर्थ्यो, जे निर्णय भए पनि। अथवा कर्मचारी राखौँ, यिनीहरूको मानवीय पक्षलाई पनि व्यवहारिक पक्षलाई पनि गरौँ, बरु काममा चुस्त दुरुस्त भयो भने गराउँ आदि आदि पक्षहरू थिए, ती तपसिलमा राखौँ। तर जुन निर्णय मेचीनगर नगरपालिकाले गर्यो, अर्थ मन्त्रालय र सङ्घीय यो सामान्य प्रशासन मन्त्रालयको भनेर त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि कार्यपालिकाको बैठकको पनि आवश्यकता छ भनेर भन्दै गर्दा यो विषयसँग जोडिएका वडा कार्यालयदेखि लिएर यो मेचीनगरको नगर कार्यपालिकाको बैठकमा ती वडा अध्यक्ष, वडा सदस्यदेखि लिएर कार्यपालिकाका सदस्य सहितको एउटा सर्वसम्मत निर्णय हुनुपर्छ कि पर्दैन? कार्यपालिकाले निर्णय गर्छ, ती वडासँग जोडिएका विषय छन् कर्मचारी भनेका, वडा अध्यक्ष कतिपय थाहा छैन भन्छन्, यो के हो भन्ने कुरा हो। यसको जवाब दिन्छ दिँदैन थाहा छैन, माग्नुपर्ने अब मेचीनगर नगरपालिकासँग। त्यसमा पनि यो कर्मचारी कटौती र राख्ने र नराख्ने अलि महत्त्वको विषय, यो कानुन सम्मत विषय भनेको त्यहाँको प्रशासनले गर्छ होला। प्रशासनले नागरिकलाई अब जवाफ दिनुपर्छ, हो के सत्य के हो, र वडाध्यक्षहरूले पनि भनिदिनु पर्यो, जनप्रतिनिधिले पनि भनिदिनु पर्यो, यो हामीलाई थाहा छैन भनेर भनिसके। भनिदिनु पर्यो भन्दा पनि उनीहरूले एउटा कार्यक्रममा कर्मचारीहरूलाई हामी तपाईँहरूको साथमा छौँ, हामीलाई थाहा छैन भनिदिइसके। अब जवाब मेचीनगर नगरपालिकाले दिनु पर्यो। त्यसमा पनि सरोकार भनेको सम्बन्धित निकाय कुन हो, मलाई लाग्छ प्रशासन हुन्छ होला, प्रशासनले दिनु पर्यो। हस्, धन्यवाद।